38 च्याप्टरको पहिलो ग्रामर हेर्ने क्रममा छौँ। शीर्षक रहेको छ उमेन्स मेन्स उमेन्स। मेन्स उमेन्स नुको साथसाथै अथवा दै भन्ने ग्रामर हो। यसमा तपाईले सम्झिन पर्ने कुरा, अलिकति जान्न पर्ने, एडभान्स तरिकाले जान्न पर्ने कुरा पनि धेरै छ। मैले यतापट्टि टाइप गरिदिएको छु। सबभन्दा पहिला हामीले किताबले सिकाएको कुरा सिक्नेछौँ, त्यसपछि एक्स्ट्रा कुरा इक्जाममा मिचुलछिनमा कसरी गर्नुपर्छ, के कुरा सम्झ्यो भने इक्जाममा बिगारिँदैन, त्यो कुरा पनि मैले एकैछिनमा चर्चा गरिहाल्छु। यो मेन्स उमेन्सले जस्तै अर्थ दिने अर्को ग्रामर पनि सँगसँगै जान्नुपर्छ, त्यो भनेको चाहिँ उम्य। यो मियन पनि होइन, यहाँ फाछिममा यहाँ केही पनि छैन। म्य उम्य, म्य उम्य भन्ने ग्रामरको दुईवटा अर्थ हुन्छ भनेर मैले जमानादेखि सिकाएको छु, त्यो कुरा नै सम्झिनु होला। एउटा त मेन्स उमेन्स नै भइहाल्यो, यतापट्टि एरो बङ्गाइदिउँ। अर्को भनेको यसको अर्थ भनेको गो, भिएसटी प्लस गो, दुई किसिमको अर्थ हुन्छ। त्यही भएर कतिपय शिक्षकहरूले यो म्य उम्य र मेन्स उमेन्स सेम हो, एउटै हो, यसैको सर्टकट हो भन्ने पनि भन्न सक्नुहोला। सेम चाहिँ होइन, तर म्य उम्यले चाहिँ मेन्स उमेन्सले जस्तै अर्थ भने दिन्छ र साथसाथै यसले यति मात्रै अर्थ दिँदैन, यसले फेरि अर्को अर्थ गो पनि दिन्छ। यदि गो भन्ने अर्थ नदिएको अवस्थामा यसले दिने अर्थ र यसले दिने अर्थ सेम हुन्छ। गो भन्ने अर्थ दियो भने यसले दिने अर्थ र यसले दिने अर्थ फरक भयो। त्यही भएर यो भन्दा यसको एरिया अलिक ठुलो भयो, फराकिलो भयो। यसको एरिया अलिक साँगुरो छ, यसको एरिया अलिक फराकिलो भयो। सेम होइन, फरक हो, तर यसको सट्टामा यो, यसको सट्टामा यो पनि प्रयोग गर्न सकिन्छ। सबभन्दा पहिला किताबले सिकाएको कुरा जानौँ अनि एडभान्स तरिकाले हामीले सिक्नेछौँ है। मेन्स उमेन्सनुन थोङसा यङङसाए फुथा भव तथा एडजेक्टिभमा जोडिएर आप छरे अघिल्लो खण्ड को हेङ्गुइगा कार्यले थुई छरे हेङ्गुई वा थुङ्सी ए पछिल्लो खण्डको कार्यसँग थुङ्सी ए भनेको सेम समयमा, एउटै समयमा इरानामोल नाथानेन्दा कुनै घटनाहरू उत्पन्न हुने कुरालाई जनाउँछ। यानि कि अघिल्लो खण्ड र पछिल्लो खण्डले एउटै समय, समय चाहिँ एउटै हुन्छ भन्यो, यसले एउटै समयमा चाहिँ उत्पन्न हुने कुनै घटनाक्रमलाई जनाएको हुन्छ। त्यही भएर इरानामोल नाथानेन्दा त्यसरी उत्पन्न हुने कुरालाई जनाउँछ। नाथा नेकना जनाउने अथवा आप छलग्वा थुई छरेस अघिल्लो खण्ड र पछिल्लो खण्डमा चाहिँ मारानुन साङथेका भन्ने सिचुएसन भन्ने अवस्था चाहिँ थुङ्सिए एउटै समयमा युजी थोइगो इसुमल नाथानेन्दा कायम रहेको कुरालाई जनाउँछ। युजी थोइदा भनेको कायम रहनु हो, त्यो भएर कायम रहेको कुरालाई जनाउँछ। अब भन्न खोजेको कुरा यो भाषाबाट अलि बुझ्न गाह्रो छ। तपाईले के बुझ्ने, दुईवटा वाक्यमा दुईवटा खण्डहरू हुन्छ, बीचमा मेन्स उमेन्स जोडिन्छ। अब यो दुईवटा खण्डहरूमा भएको काम यदि भर्बको केसमा जोड्दै हुनुहुन्छ भने यो दुईवटै कामहरू एउटै समयमा भएको हुन पर्यो। यदि तपाईले एडजेक्टिभसँग जोड्दै हुनुहुन्छ भने भर्ब तथा एडजेक्टिभमा दुवैमा जोडिने हो, यो एडजेक्टिभसँग जोड्दै हुनुहुन्छ भने यो अवस्था भन्छ यसलाई, अघिल्लो खण्डको अवस्था साङथे र पछिल्लो खण्डको अवस्था साङथे चाहिँ एउटै समयमा कायम रहेको कुरालाई जनाउँछ भन्छ है। त्यो कुरा भन्न खोजेको हो। यानि कि यसको बारेमा अब भाषामा भनेको कुरा बुझ्नु भएन भने दुईवटा कामहरूलाई एउटै समयमा गर्दाखेरि, एउटा काम गर्नुको साथसाथै भनेर भन्दाखेरि यो ग्रामरको प्रयोग गरिन्छ मेन्स उमेन्स। इजी भनेको त्यसरी बुझ्ने। ल, जोड्ने तरिका कसरी जोड्न सकिन्छ? फाछिमवाला भिएसटी छ भने उमेन्स, फाछिम नभएको भिएसटी अथवा ल झुन्डिएको भिएसटी, ल फुल्क्युचेको तोङसाको भिएसटी छ भने मेन्स मात्रै जोड्न सकिन्छ। आन्ता बस्नुमा आन्जुमेन्स बस्नुको साथसाथै, फलानु त बस्नुको साथसाथै फेरि अर्को काम पनि गर्छ भन्न पर्यो भने बस्दै बस्नुको साथसाथै। इरादा काम गर्नु, अब यसमा फाछिम छैन, त्यही भएर इर्हा मेन्स मात्रै जोडियो, काम गर्नुको साथसाथै, फलानाले त काम गर्नुको साथसाथै अनि म्युजिक पनि सुन्छ, अरू पनि गर्छ भन्न केही पर्यो भने यो दुईवटा काम सँगसँगै गर्ने ग्रामर हो। अनि मान्दुल्दामा ल फुल्क्युसिकमा पुग्यो, यो ल फुल्क्युसिकमा केही गर्न पर्दैन, अगाडिको उलाई मात्रै हटाइदियो हुन्छ, उलाई हटाउने ललाई हटाउनु पर्दैन, ल राख्ने हो, त्यही भएर मेन्स मान्दुल मेन्स बनाउनुको साथसाथै फाल्दा भनेको बेच्नु छ भने फालमेन्स बेच्नुको साथसाथै, नोल्दा भनेको खेल्नु डुल्नु हो भने नोलमेन्स खेल्नुको साथसाथै खेल्दै।
यसरी चाहिँ केही गर्न ललाई नै हटाउन परेन, मात्र उलाई मात्रै हटाउने, मेन्स जोडिदिने, यसरी गर्न सकिन्छ। अब अरू अरू फुलकुचिकमा नि असर त गर्छ। द फुलकुचिकमा हो भने दलाई रमा कन्भर्ट गर्न पर्यो, स हो भने सलाई हटाउन पर्यो, ब हो भने ब को सट्टामा चाहिँ यो यस्तो पुच्छरवाला उमेन्स आउँछ। फेरि ब फुलकुचिक दोङसामा बलाई हटाएर उ थप्ने भएको कारणले गर्दा पुच्छरवाला उमेन्स आउँछ। त्यो सबैको फुलकुचीको नियम पनि हामीले हेरेर राख्न पर्यो, अनि बल्ल यो जोड्न सकिन्छ। इक्जाम्पल, माधु सिनुन, मधुजीले चाहिँ हाङसाङ उसुमेन्स इयागी रोल हेयो। मधुजी चाहिँ सधैँ हाँस्दै कुराकानी गर्नुहुन्छ। हाँस्दै कुराकानी गर्ने, हाँस्ने मात्रै होइन, कुराकानी गर्ने मात्रै पनि होइन, कुराकानी पनि गर्ने, हाँस्ने, दुइटै काम उसले सँगसँगै गर्छ। हाँस्दै, हँसिलो अनुहारमा हाँस्दै कुराकानी गर्ने, हाँस्ने मात्रै गर्ने कुराकानी नगर्ने पनि होइन, कुराकानी गर्ने नहाँस्ने पनि होइन, दुइटै हाँस्दै कुराकानी गर्नुहुन्छ, हाँस्नुको साथसाथै कुराकानी गर्नुहुन्छ उहाँ। दोस्रो, उह्यमहानिका खतरा भएको कारणले गर्दा छाकप हामेन्स इयागी हाजी मासे यो खतरा हुने भएको कारणले गर्दा काम गर्नुको साथसाथै काम गर्दै कुराकानी नगर्नु होला। काम गर्दै गफ गर्दै गर्दा ध्यान अन्तै जान्छ, कतिखेर प्रेस मेसिनले औँला चट्ट च्याप्छ, कुन मेसिनले काट्छ भन्ने कुरा थाहा हुन्न। त्यही भएर गफ गर्न थाल्यो भने गफतिर ध्यान जान्छ अनि केही चोटपटक लाग्न सक्छ, प्रेस मेसिन होला, कुनै खिगे होला, मल्लिङ मसिन होला। त्यही भएर चाहिँ उह्यमानीका खतरा हुने भएको कारणले गर्दा छाका पामेन्स काम गर्दै चाहिँ इयागी हाजी मासेको कुराकानी नगर्नुहोस्। खुङ्गुहाम, खुङ्गु मात्रै भनेको औजार हो, हाम भनेको बक्स हो, त्यही भएर खुङ्गुहाम भनेको टुल बक्स भन्ने अर्थमा प्रयोग गरिन्छ। खुङ्गुहामुल टुल बक्सलाई छङ्नी हामेन्स खुङ्गु साङथेरुल कोक भागिनासे हो। टुल बक्स उपकरणहरू औजारहरू राख्ने एउटा सानो बक्स हुन्छ, तपाईले घर गाउँतिर देख्नु भएको कि देख्नु भएन। त्यो टुल बक्सलाई चाहिँ व्यवस्थापन गर्ने, त्यहाँ सबै सामानहरू चटचट मिलाएर राख्नुको साथसाथै मिलाएर राख्ने क्रममा चाहिँ त्यो सामान औजारहरू कस्ता खालका छन्, त्यसको सिचुएसन, त्यसको अवस्थालाई पनि अनिवार्य रूपमा चेक गर्नुहोस् भन्छ। दुईटा काम, चेक पनि गर्नु पर्यो, मिलाएर राख्नु पर्यो। मिलाएर राख्ने काम पनि सँगसँगै गर्नु पर्यो, चेक गर्ने काम पनि सँगसँगै गर्नु पर्यो। व्यवस्थापन गर्नुको साथसाथै औजारलाई चेक जाँच पनि गर्नुहोस्। ल, अब यति मात्रै जान्नुभयो भने त किताबले सिकाएको नर्मल्ली तपाईँले मेन्स उमेन्स जान्नुभयो, तर यति मात्रै जानेर तपाईँको मेजुलछिन मिलाउन सकिन्न। इक्जाममा मेजुलछिनको लागि अलिकति घुमाएर सोध्छ, त्यसको लागि चाहिँ अब यो ग्रामरको एडभान्स तरिकाले जान्न आवश्यक छ। एडभान्स भनेको यो व्याकरण, यो मेन्स उमेन्स अघि भर्खर भएको ग्रामर, यो मेन्स उमेन्स वाला ग्रामर प्रयोग गर्नको लागि तीनवटा शर्तहरू आवश्यक पर्छ, तीनवटा कन्डिसनहरू पुरा भएको हुनुपर्छ। एक, कर्ता एउटै हुनुपर्छ, सब्जेक्ट कर्ता एउटै हुनुपर्छ, कर्ता दुईटा भयो भने यो प्रयोग गर्न पाइँदैन मेन्स उमेन्स। दोस्रो, काम दुईवटा हुनुपर्छ, दुईवटा काम चाहिँ एउटै समयमा सँगसँगै गर्ने हो। यदि भब हो भने यहाँ बुझ्नुहोस् है, भब हो भने दुईवटा काम हुनुपर्छ। यदि एडजेक्टिभ हो भने दुईवटा काम नभएर दुईवटा काम चाहिँ होइन, अवस्था भन्न पर्ने हुन्छ, अवस्था सिचुएसन दुईवटा हुनुपर्छ, अवस्था है, त्यसरी बुझिन्छ। अहिले यो धेरै जसो चाहिँ एडजेक्टिभ भन्दा पनि धेरै जसो हामीले भबसँग म्याक्सिमम प्रयोग गर्ने भएको कारणले गर्दा मैले यहाँ दुईवटा कामहरू हुनुपर्छ भनेर लेखिदिएको। अनि तेस्रो नम्बरमा इम्पोर्टेन्ट कुरा के छ, समय अवधि एउटै हुनुपर्छ, टाइम एउटै समयमा दुईटा काम गरेको हुनु पर्यो। एउटा काम अहिलेको समयमा गर्ने अनि 2 मिनट पछि त्यो काम सकेर अर्को काम गर्ने, त्यसरी होइन, सेम समयमा दुईटा काम सँगसँगै गरेको हुन पर्यो। अब यसको पनि कन्डिसन छ, यदि छोटो अवधिमा सकिने काम हो भने सेम समयमा हुनु पर्यो। यदि लामो अवधि लाग्ने, तपाईँ यहाँ इन्स्टिट्युट पढ्न आउनु भएको छ, आज नै आउनुहुन्छ, भोलि आउनुहुन्छ, पर्सि आउनुहुन्छ, निका पर्सि आउनुहुन्छ, अनि इन्स्टिट्युट पनि पढ्न जान्छु म, अनि इन्स्टिट्युट पढ्नुको साथसाथै मैले चाहिँ यसो घर बनाउने काम पनि गर्छु भन्न पर्यो भने तपाईँले उता काम पनि गर्नु भएको छ, यता इन्स्टिट्युट पनि आउनु भएको छ। त्यसरी भन्दाखेरि तपाईँले चाहिँ म बिहानमा इन्स्टिट्युटको क्लास लिनुको साथसाथै दिउँसोमा काममा जान्छु भन्न पाइयो त्यो चाहिँ, किनकि आज भोलि पर्सि लामो समयसम्म रिपिट भइरहेको त्यो काम। रिपिट हुनेमा चाहिँ समय फरक परे पनि बिहानमा मैले यस्तो काम गर्नुको साथसाथै मैले बेलुका यस्तो काम गर्छु भन्न पाइयो। तर रिपिट नहुने छोटो अवधिमा सकिने काम हो भने एउटै समय हुनुपर्छ। जस्तो खाना खानु, टिभी हेर्नु, म्युजिक सुन्नु, एक्सर्साइज गर्नु। बिहानमा एक्सर्साइज गर्दै बेलुका खाना खान्छु भन्न पाइएन, त्यही समयमा एक्सर्साइज गर्दै अथवा खाने अथवा म्युजिक सुन्ने, त्यो एउटै समय हुन पर्यो। अब लामो समय लाग्ने तपाईँ कलेज जाँदै हुनुहुन्छ भने म बिहानमा कलेज जान्छु, दिउँसोमा आरबाइटी काम गर्न जान्छु भन्न पाइयो, त्यो चाहिँ त्यतिखेर मेन्स उमेन्स प्रयोग गर्न पाइयो। त्यही कुरा हेरेर राख्नुपर्छ।
यदि समय अवधि छोटो अवधिमा सकिने हो भने यो एउटै समयमा हुन पर्यो। अनि अलि लामो अवधि भोलि पर्सि निका पर्सि 2 महिना 3 महिना 6 महिना वर्ष दिन लाग्ने खालको काम छ भने तपाईँ बिहान यस्तो गर्नुको साथसाथै बेलुका यस्तो गर्छु भन्न पाउनुभयो त्यो चाहिँ लामो अवधिमा। तर छोटो अवधिमा चाहिँ समय एउटा हुनै पर्छ, सेम समय हुनै पर्छ। तिनवटा कन्डिसन घोक्ने हो, यो कर्ता एउटै हुनुपर्छ, काम दुईटा हुनुपर्छ, समय अवधि एउटै हुनुपर्छ। बास यति सम्झिनु भयो भने तपाईँले मिचुलछिन मिलाउनुहुन्छ घोक्नु भयो भने। ल हेर्नु यहाँ नुनानुन दिदी चाहिँ नोरेरुल फुरुमेन्स, दिदीले गीत गाउनुको साथसाथै योरी हेसयो खाना पकाउनु भयो। दिदीले गीत गाउनुको साथसाथै खाना पकाउनु भयो। यहाँ गीत गाउने काम पनि कसले गर्यो? दिदीले नै गर्यो, दिदीले नै गर्नुभयो। खाना पकाउने काम पनि कसले गर्यो? दिदीले नै गर्नुभयो। कर्ता एउटै छ, त्यो दुइटै कामको लागि कर्ता एउटै छ, काम दुईटा छ र सेम समय त्यही एउटै समयमा गीत पनि गाइरहनु भयो भन्नुभयो, खाना नै पकाइरहनु भयो, दुइटै काम सँगसँगै गर्नुभयो। त्यही भएर तिनवटै कन्डिसन ठ्याक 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 मिलेको छ यसमा, त्यही भएर यो भन्न पाइयो। अनि नुनानुन नोरेरुल फुरुमेन्स हेङुन योरी हेसयो, दिदीले गीत गाउनुको साथसाथै दाइले खाना बनाउनु भयो भन्न पाइँदैन। यतिखेर चाहिँ मेन्स उमेन्स लगाउन पाइएन। कुरा बुझ्नुभयो? किनकि कर्ता कतिवटा भयो यहाँ? दुईटा। कर्ता दुईटा भएपछि पाइएन, कर्ता एउटै हुन पर्यो। यदि तपाईँको यो तिनवटा कन्डिसन मध्येमा, यो पनि मिलेको छ, ल ठिक छ, कर्ता एउटै छ, समय अवधि पनि एउटै छ र काम पनि दुईवटा छ भने मात्रै मेन्स उमेन्स लगाउने। यदि पहिलो कन्डिसन मिलेन, यो पहिलो कन्डिसन मिलेन, काम त दुईटा छ, समय पनि एउटै छ, तर कर्ता दुईटा छ। यदि कर्ता एउटै नभएर कर्ता दुईटा छ भने कर्ता दुईटा भएको, काम पनि दुईटा भएको, समय अवधि एउटै भएकोमा लगाउने ग्रामर भनेको नुनतोङ्गान हो। नुनतोङ्गान भनेको ने अवधिसम्म, यस्तो गर्ने बेलासम्म, ने बेलासम्म अथवा अवधिसम्म, डट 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 ने अवधिसम्म नुनतोङ्गान भन्ने ग्रामर हुन्छ, त्यो चाहिँ लगाउन पाइन्छ नुनतोङ्गान। जस्तो नुनानुन नोरेरुल फुरुमेन्स हेङुन योरी हेसयो भन्न पाइएन, दुईवटा कर्ता भएर चाहिँ मेन्स उमेन्स लाउन पाइएन। त्यो बाहेक कर्ता दुईटा मात्रै भएको, यहाँ काम पनि दुईटा थियो, यो मिलेको थियो, एउटै समय थियो, यो पनि मिलेको थियो, यो दुईटा मिल्यो, तर एक नम्बरको कन्डिसन मिलेन भने यो दुईटा कन्डिसन मिलेर यो एक नम्बरको कन्डिसनमा दुईवटा कर्ता छ भने नुनतोङ्गान लाउन पाइन्छ। त्यही भएर हामीले नुनानुन नुरेरुल फुरु नुनतोङ्गान, दिदीले गीत गाउने बेलासम्ममा, दिदीले कोठामा बसेर गीत गाउने बेलासम्म चाहिँ दाइले उता कुकिङ गर्नुभयो, यो चाहिँ पाइन्छ। दिदीले गीत गाउँदै हुनुहुन्थ्यो कोठामा, दिदीले जति बेलासम्म त्यो जुन एक घन्टा आधी घन्टा जति रिहर्सल गरिरहनु भयो त्यो बेलासम्म त दाइले उता खाना बनाइसक्नुभयो। त्यही भएर नुनतोङ्गान त्यो अवधिसम्म, त्यो बेलासम्म भन्ने अर्थमा यो चाहिँ पाइन्छ यदि कर्ता दुईटा छ भने। कर्ता यो मेन्स उमेन्सको लागि त कर्ता एउटा हुनै पर्छ, दुईटा भएर पाइएन। छनुन आछिमे यङवारुल फोमेन्सा, मैले बिहानमा चाहिँ फिल्म हेर्नुको साथसाथै छन्यके खोल्लारुल मास्यासयो, बेलुका चाहिँ कोकाकोला खाएँ। बिहान फिल्म हेरेँ, हेर्नुको साथसाथै बेलुका कोकाकोला पिएँ, यसरी भन्न पाइएन, किनकि समय फरक पर्यो। यहाँ समय एउटै हुनुपर्छ भनेको समय फरक पर्यो। बिहान चाहिँ फिल्म हेरेको, बेलुका कोकाकोला खाएको। फिल्म हेर्नु पनि कति समय लाग्छ र? 1 घन्टा 2 घन्टा, छोटो अवधिमा सकिने काम हो। कोकाकोला पिउनु पनि कति समय लाग्छ र? 5 मिनट लाग्ला, यसो बिस्तारै खायो भने पनि 10 मिनट लाग्ला। त्यही भएर यो दुईटा काम छोटो अवधिमा सकिने काम भएको कारणले गर्दा समय अवधि सेम हुन पर्थ्यो। कि त बिहानैमा फिल्म हेर्दै कोकाकोला खान पर्थ्यो कि बेलुका नै फिल्म हेर्दै कोकाकोला खान पर्थ्यो। यहाँ समय बिहान र बेलुका भने त्यही भएर मेन्स उमेन्स यो रङ भयो, यो वाक्य नै रङ भयो। छनुन आछिमे यङवारुल फोमेन्स छन्नेकुल कोलारुल मास्यासयो भन्न पाइएन। छनुन ओजने म चाहिँ बिहानमा थ्याक्युएस यो कलेजमा खुम्बु आमेन्स अध्ययन गर्नुको साथसाथै ओहुए आरोबाइथुदो हेयो, दिउँसोमा चाहिँ पार्ट टाइम जब पनि गर्छु। आरोबाइथु भनेको पार्ट टाइम जब हो, पार्ट टाइम जब पनि गर्छु, यो चाहिँ भन्न पाइन्छ। फेरि सर यहाँ त आछिम र यो के अरे ओजन र ओहुको कुरा आयो नि, टाइम त फरक आयो नि नभन्नु, किनकि विद्यालयमा अध्ययन गर्ने कुरा पनि छोटो अवधिमा सकिने कुरा होइन। यो 2 महिना 3 महिना 4 महिना वर्ष दिन लाग्ने समय हो। अनि आरबाइटको काम गर्ने भनेको नि आज नै गर्छ, भोलि नै गर्छ, पर्सि नै गर्छ, यसले चाहिँ यो गरिरहने हो। त्यही भएर म चाहिँ कोरियन भाषा पढ्नुको साथसाथै कम्प्युटर पनि सिकेको छु। म बिहानमा कोरियन भाषा पढ्नुको साथसाथै दिउँसोमा कम्प्युटर क्लास लिन्छु, त्यसरी भन्न पाइन्छ। किनकि कम्प्युटर क्लास पनि तपाईँको 3 महिना 6 महिना लाग्ने कोर्स हो, कोरियन भाषा पनि 6 महिना वर्ष दिन लाग्ने कोर्स हो। त्यही भएर त्यस्तो अवस्थामा पाइयो। तर फिल्म हेर्ने र कोकाकोला पिउने जस्तो चाहिँ छोटो अवधिमा सकिने केसमा चाहिँ टाइम फरक पर्न भएन। त्यही भन्न खोजेको यो कोर्सभित्रै। यो बुझ्न पर्यो तपाईँले। लामो अवधिमा सकिने हो भने पाइयो, छोटो अवधिमा सकिने हो भने पाइएन। अब इम्पोर्टेन्ट कुरा मिजुल छिनमा यी कुरा पनि आउँछ नि, मिजुल छिनमा वाक्यमा आउँछ। भिएसटी को पछाडि अस, आस, यस, हेस र गेस लगाइसकेपछि त्यसको पछाडि उमेन्स यस्तो नुको साथसाथै प्रयोग हुँदैन यसरी। यो चाहिँ केही पनि आउँदैन, सिधै भिएसटी निकाल्ने, सिधै भिएसटीमा मेन्स उमेन्स हो के, सिधै भिएसटीमा मेन्स उमेन्स। पास्ट जनाउनु पर्यो भने अन्तिममा पास्ट जनाउने, फ्युचर जनाउनु पर्यो भने वाक्यको अन्तिमले फ्युचर जनाउने। तर यो ग्रामर जोड्ने ठाउँमा चाहिँ यसरी जोड्न पाइएन, त्यो कुरा हेक्का राख्नु होला। जस्तो छम्सिमुल मकसुमेन्स लन्च खानुको साथसाथै टेलिभिजन फासयो हेरे, पास्ट टेन्समा भने, तर हेरे भन्न पर्यो भने यसैले पास्ट टेन्स जनाउने हो, यसैले पास्ट टेन्स जनाउने होइन। यो बढी भयो, यसलाई हटाएर तपाईँले छम्सिमुल मकुमेन्स टेलिभिजन फासयो भनेको भए राइट हुन्थ्यो। लन्च खाँदै टिभी हेरे, कसरी हेरिस्? लन्च खाँदै टिभी हेरेको थिएँ मैले, यसरी हेरेँ। यहाँ चाहिँ तपाईँले पास्ट गराउनु पर्दैन, पास्ट वाक्यको अन्तिमले जनाइहाल्छ एकैचोटि। फ्युचर टेन्स गराउन पर्यो भने नि वाक्यको अन्तिमले जनाउने हो, यहाँ गराउन पर्दैन। नेइल उमाकोल थुद्गे सुमेन्स, भोलि चाहिँ म्युजिक सुन्नुको साथसाथै उन्दोङ हालको यो एक्सर्साइज गर्नेछु भने यसरी भनिँदैन, यहाँ गेस धेरै भयो। नेइल उमाकोल थुरुमेन्स, थुत्तालाई फेरि रमा कन्भर्ट गर्नु पर्यो है, यो लगत्तै पछाडि ऊ आएपछि थुरुमेन्स उन्दोङ हालको यो एक्सर्साइज गर्नेछु, एक्सर्साइज गर्नेछु भोलि, भोलि म यस्तो गर्नुको साथसाथै यस्तो गर्नेछु। फ्युचर टेन्स जनाउन पछाडिकोले जनाइहाल्छ। तपाईँले अगाडि यो मेन्स उमेन्स जोड्ने ठाउँमा न त पास्ट जोड्न पाउनुहुन्छ न त फ्युचर जोड्न पाउनुहुन्छ। यहाँ चाहिँ सिम्पल तरिकाले जोड्ने हो, जुन टेन्स जनाउने हो प्रेजेन्ट पास्ट फ्युचर जे जनाए पनि पछिल्लो खण्डले जनाइहाल्छ, त्यो जान्न पर्यो। अनि अर्को कुरा मैले सुरुवातमै भनेको थिएँ, उमेन्स मेन्सको सट्टामा उम्यको पनि प्रयोग गर्न सकिन्छ। यसको त दुईटा अर्थ हुन्छ के अरे, एउटा मेन्स उमेन्स हुन्छ, अर्को अर्थ के हुन्छ यसको? गो। उम्या म्याले गो पनि अर्थ दिन्छ। त्यही भएर उम्या म्याको अर्थ नेपालीमा भन्न पर्यो भने यसको अर्थ, यसको त नुको साथसाथै दही, ठिक छ, सजिलो छ। यसको अर्थ लगाउनु पर्यो भने नेपालीमा के अर्थ लगाउने? दही पनि हुन्छ, र पनि हुन्छ, अनि पनि हुन्छ। किनकि र र अनि किन हुन्छ त? गोतिरबाट अर्थ आउँछ। दही भनेको मेन्स उमेन्स जस्तै अर्थमा दही, नुको साथसाथै, त्यही भएर यसले चाहिँ दही नुको साथसाथै, नुको साथै, यस्तो गर्नुको साथसाथै, यसरी चाहिँ दही नुको साथै भन्ने अर्थ पनि दिन्छ म्याउ म्याले। अनि यो म्याउ म्याले फेरि र अनि अर्थ पनि दिन्छ, किनकि गो जस्तो अर्थ पनि दिन्छ। अब गो भन्ने अर्थ दिँदाखेरि यसको र यसको अर्थमा भिन्नता हुन्छ। अहिले चाहिँ सेम, यसको सट्टामा यो पनि प्रयोग गर्न सकिन्छ। त्यही भएर मेन्स उमेन्सको सट्टामा उम्या पनि प्रयोग गर्न सकिन्छ, तर ग्रामर फरक हुन्छ। टेलिभिजन उल फोमेन्स फाबुल मगयो टिभी हेर्दै खाना खान्छु, टेलिभिजन उल फोम्य फाबुल मगयो टिभी हेर्दै खाना खान्छु। त्यही भएर यसको सट्टामा प्रयोग गर्न सकिन्छ। अब अर्को टिप्स, भबसँग यदि भब हो भने भबसँग मेन्स उमेन्स जोडेपछि लास्टमा भबै आउनुपर्छ। भी प्लस भी ए प्लस ए, यसरी जान्ने हो यसलाई। भी प्लस भी भबसँग प्रयोग गर्दै हुनुहुन्छ भने मेन्स उमेन्स आइसकेपछि लास्टमा भबै आउँछ। एडजेक्टिभसँग प्रयोग गर्दै हुनुहुन्छ भने मेन्स उमेन्स जोडिसकेपछि फेरि एडजेक्टिभ आउँछ। त्यही भएर भी प्लस भी ए प्लस ए यस्तो प्याटर्नमा आउँछ यो। अब भी प्लस ए ए प्लस भी यसरी आउँदैन। भबमा मेन्स उमेन्स जोड्ने पछाडि एडजेक्टिभ, अथवा एडजेक्टिभमा मेन्स उमेन्स जोड्ने पछाडि भब, यसरी चाहिँ आउँदैन। जस्तो उदाहरणको लागि ओसी खाव्य उमेन्स तातो थियो, कपडा चाहिँ हलुङ्गो हुनुको साथसाथै न्यानो छ, हलुङ्गो छ कपडा। यो कुनै कुनै जकेट हुन्छ कि हलुङ्गो खालको नि हुने, त्यो नर्थ फेसका जकेटहरू के के भन्ने हुन्छन्, त्यो हाँसको रौँ हो कि के के रौँ भन्ने हुन्छ त्यहाँभित्र चाहिँ। त्यस्ता खालका जकेटहरू हलुङ्गो हुनुको साथसाथै न्यानो पनि छ, माइनस टेम्परेचरमा पनि राम्रो यसले चाहिँ न्यानो गराउँछ, हलुङ्गो पनि छ न्यानो पनि छ। यसरी चाहिँ यो खाव्यता भनेको हलुङ्गो हुनु एडजेक्टिभ हो, तातो ताता पनि एडजेक्टिभ। त्यही भएर कि त ए प्लस ए आउँछ कि त भी प्लस भी आउँछ।
थम्सिमुल मगुमेन्स टेलिभिजनुल फास। यो मक्ता पनि भर्ब हो, पोदा पनि भर्ब हो। कि त भी प्लस भी कि ए प्लस ए आउँछ, तर उल्टो पाल्टो भएर आउँदैन। जस्तो खिबुनी झोउमेन्स, अलि तल भयो यसलाई माथि सारौँ। खिबुनी झोउमेन्स मुड राम्रो हुनुको साथसाथै नोरेरुल फुरायो, यसरी भन्नु रङ हुन्छ, किनकि छोत्था भनेको एडजेक्टिभ हो, फुरुदा भनेको गाउनु भर्ब हो। अनि यहाँ अगाडि एडजेक्टिभसँग मेन्स उमेन्स जोडेर पछाडि भर्ब आयो, त्यही भएर कि त ए प्लस ए कि भी प्लस भी हुन्छ, यसरी उल्टो पाल्टो एभी भिए यसरी हुँदैन। यो कुरा मेन्स उमेन्समा यो पनि जान्न पर्ने कुरा हो। अब अर्को टिप्स यो, तपाईलाई मैले माथि के भनेको थिएँ, मेन्स उमेन्सको केस हो भने यो अस आस यस हेस गेस लाग्दैन, यसको पछाडि मेन्स उमेन्स, यहाँ त उम्या मिया मात्रै छ है। अघि मैले मेन्स उमेन्समा भनेको थिएँ मेन्स उमेन्सको अगाडि अस आस यस हेस लाग्दैन, तर मिया उमेमा चाहिँ लाग्छ फेरि, किनकि मिया उमेले यतिखेर लाग्दाखेरि यसले के अर्थ दिएको हुन्छ भने हो यो गो जस्तो अर्थ दिएको हुन्छ। तपाईलाई मैले असा आसा गो निका उनिकाको भिन्नता सिकाउने बेलामा तपाईलाई असा आसा भन्ने ग्रामरमा चाहिँ यसको अगाडि चाहिँ यहाँ पास्ट पनि आउँदैन, फ्युचर पनि आउँदैन, अस आस यस हेस गेस केही पनि आउँदैन भनेर सिकाएको थिएँ तपाईलाई, होइन र? यो केही पनि आउँदैन असा आसामा, तर गोको केसमा चाहिँ यो अस आस यस हेस गेस सबै यसको अगाडि फेरि आउन सक्छ भनेर सिकाएको थिएँ। सेम त्यसरी नै यो गोले अगाडि अस आस यस हेस गेस सबै लिन सक्ने भएको कारणले गर्दा त्यतिखेर यो म्य उमेले पनि अगाडि लिन सक्छ, किनकि यसले यस्तो अर्थ पनि दिन्छ नि त। त्यही भएर म्य उम्याको अगाडि अस आस यस हेस गेस सबै लाउन सकिन्छ भने यही ग्रामर सेम अर्थमा हामीले प्रयोग गरे पनि यो मेन्स उमेन्समा अस आस यस हेस गेस लाउन सकिँदैन। यदि तपाईलाई कोही ग्रामरमा चाहिँ म्य उम्यमा अस आस यस हेस गेस जोडेको देख्नुभयो भने यसले त मेन्स उमेन्स जस्तो अर्थ दिएको होइन, यतिखेर गोको जस्तो अर्थ दिएको भनेर बुझिहाल्ने हो, किनकि यतिखेर चाहिँ गोको जस्तो अर्थ दिन्छ यसले। यसको त अर्थ दुईटा हुन्छ, पटक पटक भनेको छु मैले। ल अब अर्को छ नाउन। नाउनमा कसरी जोड्ने त नि यो मेन्स उमेन्स भन्दा नाउनमा इमेन्स जोड्ने, फाछिम भए पनि नभए नि, नाममा फाछिम भए पनि नभए पनि इमेन्स जोड्ने सजिलो छ। खुसारामुन उइसा, अब उइसा भनेको डाक्टरमा त यहाँ फाछिम थिएन, उइसा इमेन्स, ओ त्यो मान्छे चाहिँ डाक्टर हुनुको साथसाथै ख्योसु इम्निदा, ख्योसु भनेको प्रोफेसर, डाक्टर हुनुको साथसाथै कलेजमा पढाउने के प्रोफेसर पनि हो, ऊ त डाक्टर पनि हो प्रोफेसर पनि हो भनेर भन्नु पर्यो भने ओ त्यो मान्छे चाहिँ डाक्टर हुनुको साथसाथै डाक्टर पनि हो, डाक्टर हुनुको साथसाथै प्रोफेसर पनि हो भन्न पर्यो भने यसरी नाउनमा चाहिँ इमेन्स प्रयोग गरिन्छ। यति कुरा जान्नुभयो भने यो ग्रामरको एडभान्स ग्रामर सबै डिटेलमा जान्नुभयो, योभन्दा धेरै केही पनि छँदै छैन। यति जान्नुभयो भने डिटेलमा जान्नुभयो है। अब यो ग्रामरको चाहिँ प्र्याक्टिस गर्नतिर लागौँ। फोटो खिच्नुहुन्छ?